नमस्कार मित्रहरू, म आज हजुरहरूलाई साहित्यिक साधना अन्तर्गत डाक्टर रामप्रसाद ज्ञवालीको यो स्वप्नदृष्टि महाकाव्यबाट केही श्लोकहरू सुनाउन गएको छु। यो अनुष्टुप छन्दमा लेखिएको छ, तर यसको सुर ताल मलाई नआए पनि म यसलाई लोकलयको तालमै वाचन गरिदिने सुरु गरेको छु। चाहना मनमा यस्तै आइराख्छन् निरन्तर, कविता लेख्न चाहन्छु शक्तिशाली र सुन्दर। ग्यास गोबरमा जस्तै पानीमा बिजुली सरी, सृष्टि गर्न म चाहन्छु काव्य सौन्दर्यले भरी। तर यो मनमा प्रश्न उठ्छन् पिर्छन् घरिघरि, पिराहा पुत्रले सोझी आमालाई पिरेसरी। के हो यो कविता भन्ने शक्ति हो यसको कुन, मान्छेका मनको मैलो सक्छ के यसले धुन। कलाको महिमा के हो, के हो सौन्दर्यको कसी, लाखौंले खर्चिएका छन् यसै सम्बन्धमा मसी। भनिन्छ कविताबाट बदलिन्छ समाज रे, यी मेरा कविताबाट फेरिएला समाज के। सके के माहुरीलाई रस मैले दिलाउन, सके रसिकलाई के मधु मैले पिलाउन। मान्छेको जिन्दगी मैले कवितामा कहाँ भरे, निम्छरा कविता लेखी दम्भ मात्रै ठुला गरे। लेखे क्यार कुरा मात्र कविता रत्ती लेखिन, त्यसैले जिन्दगीलाई बदल्ने शक्ति भेटिन। स्रष्टा बन्ने भए मैले बग्नु पर्छ बनी कुलो, सिर्जना हुन्न उत्कृष्ट नगरी साधना ठुलो। ठुल्ठुला शब्दले मात्रै काव्य बन्दैन सुन्दर, हल्लाले नामले मात्रै हुन्न काव्य मनोहर। नामको कविता लेख्ने स्रष्टा बन्छ कहाँ बडो, बनेछु नामको स्रष्टा कवितामा म लङ्गडो। न मैले कविता लेखे कवितामा नलेखिए, मोतीको भ्रम पारेर कर्कलो माथि देखिए। दम्भमा छु अझै उल्टै लेख्छु मै कविता भनी, मै हुँ स्तम्भ कि झैँ गर्दै घमण्डी मनको बनी। म चेतना म छर्छु चेतना भन्दै दम्भ मेरो निकै फुल्यो, पढेर कविता मेरा चेतना कसको खुल्यो। यी मेरा कविताबाट भयो के परिवर्तन, बदले के कुरा मैले के गरे खै प्रवर्तन। भन्दछन् कविता बन्छ व्यञ्जनात्मक पाउले, थाम्ला आकाश के फुच्चे म जस्तो हुटिट्याउले।
तुच्छ मान्छे स्वयंलाई उच्च मानिस मान्दछ, आफ्नो बोली तथा बानी सर्वसुन्दर ठान्दछ। उस्तै छन् वृत्ति मान्छेका छन् प्रवृत्ति अझै उनै, लोभ पाप र ईर्ष्याका द्वन्द्व चल्छन् अझै उनै। सानो छँदा पढ्यो घोक्यो म राम्रो नै सुगा बनी, मम भन्छ त्यसैले ऊ तम बन्दै गए पनि। कवि बन्दछु भन्नेले नदी झैँ डुल्नु पर्दछ, बासन्ती मुजुरा हाली डाली झैँ झुल्नु पर्दछ। अनन्त शुभ्र आकाश खुले झैँ खुल्नु पर्दछ, सफा शरद सँगै पुष्प फुले झैँ फुल्नु पर्दछ। भावले कविता बन्छ सूक्ति बन्छ विचारले, भाव सूक्ति दुवै पाई महान स्रष्टाहरू फले। प्रतिभा साधनाबाटै सिर्जिन्छन् भव्य सिर्जना, मौसमी कविले हाँक्यो युग खै कहिले भन। प्रतिभा साधनाबाटै सिर्जिन्छन् भव्य सिर्जना, मौसमी कविले हाँक्यो युग खै कहिले भन, युग खै कहिले कुन।